सर्वप्रथम धन्यवाद तपाईँले हामीलाई आफ्नो किम्ती समय दिएकोमा र आशा गर्छु यसरी नै हामीलाई प्रश्न सोध्ने मौका दिनुहुन्छ भनेर।
चाहिन्छ एकदमै।
निरजजी, सिक्स सेड्युलको विषयमा 16/12/2018 को दिनमा दार्जिलिङमा जीडीएनएस हलमा एउटा सेमिनार डाकिएको थियो। यो सेमिनार डाकिने उद्देश्य चाहिँ के रहेको थियो?
अब जसले सेमिनार राख्यो उनीहरूलाई नै यसको उद्देश्य र औचित्य के थियो तपाईँले सोध्नु पर्यो।
तपाईँहरूकै पार्टीले त राखेको,
नो नो, यो गलत हो। यो जीएनएलएफ पार्टीको तत्त्वावधानमा राखिएको प्रोग्राम होइन। यो एउटा छैटौं अनुसूची एउटा जनजागरण, एउटा जनमानसमा फैलाउनुको लागि एउटा इन्डिपेन्डेन्ट कमिटी बनिएको थियो।
तर छैटौं अनुसूची भने पछाडि त जीएनएलएफ नै भनिन्छ नि त।
यस, अभियसली गोर्खाल्यान्ड भन्यो भने जीएनएलएफ हो, छैटौं अनुसूची भन्यो भने जीएनएलएफै हो, 11वटा जात गोष्ठी भन्यो भने जीएनएलएफ हो, पहाडको जुनै पनि मुद्दा भन्यो भने यो जीएनएलएफै हो। तर स्पेसली जुन तपाईँले आज यो 16/12/2018 को सेमिनार जीडीएस हलमा जहाँ डाक्टर महेन्द्र पी लामाजी, मुनिस तामाङजी, लाक्पा लामाजी, अरू अन्य गण्यमान्य व्यक्तित्वहरू उपस्थित भएर आफ्नो मन्तव्यहरू पोख्नुभयो। उहाँहरूले सँगसँगै अन्य विभिन्न राजनीतिक दलका वरिष्ठ नेतृत्ववर्ग आरबी राई सर, नयन प्रधानजी र उहाँको साथीहरू जापबाट, अन्य अन्य राजनीतिक दल सुमन पाठकजी सीपीआइएमबाट उपस्थित हुनुभयो, स्वयं गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष मन घिसिङ पनि उपस्थित थिए। यो संगोष्ठी राखिएको कारण चाहिँ अब उहाँहरूलाई अझै विस्तृत रूपमा थाहा छ, तर मैले हेर्नमा के पायो, जान्नमा के पायो भन्दैमा यो संगोष्ठीमा एज the name suggest कि छैटौं अनुसूची प्रचार प्रसार समिति र छैटौं अनुसूचीको विषयमा अब कतिवटा विभ्रान्तिहरू थियो पहाडमा, कतिवटा जनतामा मिसकन्सेप्सन थियो, मिसकम्युनिकेसन थियो है, मिसइन्टरप्रिटेसन थियो, मिसरिप्रेजेन्टेसनहरू थियो। यो विभ्रान्तिहरू, यो असमञ्जसहरू, यो दुविधाहरूलाई दूर गर्नुको लागि, यसलाई हटाउनुको लागि यो संगोष्ठीको आयोजना त्यो दिन गरिएको थियो।
निरजजी, त्यो सेमिनारमा धेरैवटा पोलिटिकल पार्टिजहरूले पनि त्यहाँनिर सहभागिता दिएको थिए। उहाँहरूले पनि सुन्नुमा आइरहेको छ कि सिक्स सेड्युललाई उहाँहरूले पनि अहिले समर्थन गरिरहेको छ है। तर त्यो रिजनल पोलिटिकल पार्टिजहरूलाई बोलाउनु उद्देश्य चाहिँ के रहेको थियो? तर कतिवटा रिजनल पार्टिजहरू पनि त्यहाँनिर थिएन, दिल्लीबाट पनि थिएन जस्तो लाग्यो हामीलाई। यो कतिजनालाई बोलाउनु कतिजनालाई नबोलाउनु
दिल्लीमा कुनै पोलिटिकल पार्टी छैन, एनजिओहरू छ,
अर्गनाइजेसनहरू छ नि, हजुर,
अर्गनाइजेसनहरू छ, मसरुम अर्गनाइजेसनहरू होइन।
कतिलाई बोलाउनु कतिलाई नबोलाउनु यसको पछाडिको उद्देश्य।
अब मैले भने त I am not the organizer, GNLF party is not the organizer. GNLF party was a participant. GNLF party was GNLF पार्टीको म त त्यहाँनिर आफ्नो वक्तव्य राख्न म थिइनँ त त्यहाँनिर।
तर पनि सर त्यो सेमिनार सुरु हुनभन्दा अगाडि राष्ट्रगान पनि भइयो है, त्यहाँनिर जीएनएलएफ को नाम पनि उच्चारण गरियो राष्ट्रगान हुनुभन्दा अगाडि नै। यसको मतलब चाहिँ जीएनएलएफले कतै न कतै यो इनिसिएट गरेको हो नि त।
हेर्नुहोस्, जीएनएलएफ को कोही एउटा विशेष व्यक्तिवर्गहरूले इनिसिएट गरेको हो, त्यसमा छ, तर यो जीएनएलएफ पार्टीको चाहिँ प्रोग्राम होइन। यसै कारण कसलाई बोलायो कसलाई बोलाएन त्यो चिज म भन्नु सक्दिनँ। दिल्लीकोलाई बोलायो, गल्फलाई बोलाएन, जीएसएसलाई बोलाएन, एनजिसीलाई बोलाएन भन्ने कुराहरू। तर मेजर पोलिटिकल पार्टी सबैलाई इन्भिटेसन दिएको थियो, उहाँहरू आउनु चाहेन, त्यो अर्कै कुरो हो नि।
एनिवे, तर कतिजना हजुर त्यसको
हामीलाई दिल्लीमा बोलाउँछ, हामी जान्दैनौँ कतिवटा।
जतिजना आए है, जतिजनालाई बोलाउनु भयो तपाईँले, त्यसमा चाहिँ उद्देश्य के रहेको थियो उनीहरूलाई बोलाउनु पछाडि?
हजुर, उद्देश्य के हो भने अब टु एडुकेट देम। अब सबै राजनीतिक दललाई कतिवटा विभ्रान्तिहरू छ, मैले भनिहालेँ नि, कति राजनीतिक दलले बुझेको छैन, कतिले बुझेर पनि बुझ्नु चाहँदैन। तर सिक्स सेड्युल छैटौं अनुसूची चाहिँ के हो भनेर एउटा बुझाउनुको लागि डाक्टर महेन्द्र पी लामा, डाक्टर मुनिस तामाङ, लाक्पा लामाजी जो स्वयं एउटा सिक्स सेड्युल एरियाभित्र बसेर आउनु भएको छ र अन्य अन्य वक्ताहरू सेड्युल कास्टबाट पनि आएको थियो वक्ताहरू, एकजना विकास मुखियाजी पनि आउनु भएको थियो, उहाँले एडुकेट गराउने, बताउने कि छैटौं अनुसूचीको अवधारणा, एउटा रूप, एउटा नयाँ प्रकारको छैटौं अनुसूची जुन आपाले बताउनु भएको छैटौं अनुसूची त्यति बेला किन विरोध जन्मियो?
होइन, त्यही त मैले भन्दैछु निरज चाहिँ, अब यहाँनिर टाइम वेस्ट मात्रै भएको जस्तो देखिन्छ। किनभने सबैले अगर यो कुरा पहिला नै बुझेको त अब यो कुरा, यो तपाईँहरूको जुन चाहिँ मागहरू छ कति अगाडि पुगिसकेको हुन्थ्यो।
हुन्थ्यो।
तर आज पनि तपाईँहरूले छैटौं अनुसूची नै भन्नुहुँदैछ, मिटिङ भइरहेको छ, सेमिनार्सहरू भइरहेको छ। यहाँनिर अब डाक्टर लामाजीले पनि सिक्स सिड्युलको अपोज गरेको यो पहिला, आज गएर उहाँले सिक्स सिड्युल फिटेस्ट हो भन्दैछ दार्जिलिङ पहाडमा।
हेर्नुहोस्,
र
डाक्टर लामाले छैटौं अनुसूचीको विरोध गरिहालेको भन्नु मिल्दैन। 2007मा डाक्टर लामाले भन्नुभएको थियो कि मेरो मोड्युल अनुसार हुनुपर्छ। उहाँले सजेस्ट गरेको एउटा मोड्युल अनुरूप भयो, अझै स्ट्रङ्गर भयो, यो प्रकारको भयो भने चाहिँ त्यो अझै राम्रो हुने थियो भन्नुभएको थियो। उहाँले अपोज चाहिँ गर्नु, उहाँको त्यति बेलाको ड्राफ्ट प्रपोजल त्यस्तो थियो, हाम्रो ड्राफ्ट प्रपोजल अर्कै थियो।
भन्नुको मतलब अपग्रेड गरेर चाहिँ त्यो एउटा राइट अर्कै थियो।
तर हेर्नुहोस्, त्यो सत्तामा बसेर एउटा पोलिटिकल डिल गरेर एउटा पोलिटिकल टेबलमा बसेर एग्रिमेन्ट गर्नु र बाहिरबाट प्रपोजल फ्याँक्नु सजिलो। प्रपोजल त म पनि अहिले गोर्खाल्यान्डको बिल प्रपोज गर्नेहरू त धेरै पार्टीहरू छ नि पहाडमा, होइन? तर के साँच्चै नै त्यो बिल वास्तविकतामा हुनसक्छ? एउटा प्रपोजल र वास्तविकतामा आएर एउटा क्याबिनेटमा एउटा मेमो बनाएर बङ्गालको एसेम्ब्लीबाट पास गरेर दिल्लीमा त्यो लोकसभामा त्यो बिल इन्ट्रोड्युस गराउनु, बिलको एउटा नम्बर लगाउनु, मेमो नम्बर लगाउनु, क्याबिनेट अप्रुभल हुनु, त्यो जमिन आसमानको फरक छ। एउटा हाइपोथेसिस हो, एउटा रियालिटी, एउटा फ्याक्ट हो, यो मात्र तफात। तर आज डाक्टर महेन्द्र लामाको क्लियर कट स्टेटमेन्ट छ कि गोर्खाल्यान्ड हुनुको लागि एउटा उहाँले जे भनेको छ त्यो भने म डिस्टर्ट गरेर भन्दिनँ। He said one of the most effective tools in the shed, one of the most effective tools, one of the most effective tools चाहिँ गोर्खाल्यान्ड भनेको चाहिँ छैटौं अनुसूची हो। र यो हामीले 2007मा ग्रहण गरेको भए हामी गोर्खाल्यान्डको धेरै नजिक हुन्थ्यौँ या गोर्खाल्यान्डमा हुन्थ्यो भन्ने उहाँको एउटा मन्तव्य छ।
निरजजी, यो सेमिनार डाकिनुको पछाडि 2019 को इलेक्सनलाई हेरेर त केही एउटा षड्यन्त्र रचेको जस्तो होइन?
त्यस्तो यहाँ हेर्नुहोस्, षड्यन्त्र रच्ने नरच्ने पोलिटिक्समा अब के के रचिन्छ त्यो सबै खुलेआम भन्नु छैन। 2019 पनि छ, मैले भने हामी organizer, GNLF party was not the organizer, GNLF प्रेसिडेन्टको अर्डरले भएको होइन है। एउटा मैले भने एउटा कमिटी बनिएको थियो जसले अब छैटौं अनुसूचीको प्रचार प्रसार गर्ने, उहाँलाई सोध्नुहोस् के थियो कसो थियो। र कसैले पनि त्यहाँ पोलिटिकल, यहाँ हेर्नुहोस्, छैटौं अनुसूची एउटा पोलिटिकल एजेन्डा हो, एउटा पार्टीको मात्र नभएर एउटा जातिको एजेन्डा पनि हो। र अगर छैटौं अनुसूची हो इलेक्सनको एजेन्डा हुन्छ भने छैटौं अनुसूचीको प्लानमा कसैले इलेक्सन लडेर छैटौं अनुसूची फतेह गर्छ, पार्लियामेन्टमा गएर कुरा उठाउँछ भने त्यसमा हाम्रो केही अब्जेक्सन छैन नि त।
निरजजी, उता विमल गुरुङजीले ट्राइबल स्टेटसको लडाइँ लडिरहनु भएको छ, यहाँनिर जीएनएलएफले सिक्स सिड्युलको मुद्दालाई अगाडि लिएर जाने एकदमै प्रयास गरिरहेको छ। यो चिजले चाहिँ आउने 2019 को इलेक्सनमा चाहिँ भोट काटिनुको कति सम्भावना छ?
हेर्नुहोस्, भोट काटिनु नकाटिनु र विमलजीले ट्राइबल स्टेटसको मुद्दा लड्नु नलड्नु त्यो म भन्नु सक्दिनँ के हो। तर विमलजीको चाहिँ अहिले मेन मुद्दा चाहिँ आफ्नो सर्भाइभल हो। विमलजीले भन्नुहुन्छ जहिले म बाँचे जाति बाँच्छ भनेर।
उहाँ चाहिँ सेल्फिस हुनुहुन्छ
म सेल्फिस भनेको छुइनँ, सेल्फिस भनेको छुइनँ। राजनीतिमा हरेकको आफ्नो आफ्नो एजेन्डा हुन्छ, सर्भाइभलको एजेन्डा हुन्छ, कुर्सीमा बस्ने हुन्छ, पावरमा आउने हुन्छ, जनताको लागि काम गर्ने हुन्छ। म सेल्फिस भनेको छैन, that is your word, you are forcing it in my mouth. म त्यो भन्दिनँ। विमलजीले के भन्नुभएको छ, विमलजीको कुरा त्यही हो नि कि तपाईँले भन्नुहुँदैछ विमल गुरुङको मुद्दा चाहिँ अब जनजातिको मुद्दा हो। जनजातिको मुद्दा पनि जीएनएफकै मुद्दा हो
होइन? उहाँले गोर्खाल्यान्ड पनि भन्नुहुँदैछ, तर अहिलेको समयमा चाहिँ अब ट्राइबल स्टेटस चाहिँ अब उहाँले अलिकति फोर्स,
होइन। गोर्खाल्यान्ड ट्राइबल स्टेटस छ, अब त्यो बिल आउँछ अरे हेरौँ न त, आओस् न त, त्यसमा त छैटौं अनुसूची त अब्सटेकल होइन नि त। हामी कुनै पनि राम्रो चिजको
तर पनि तपाईँहरूको दुईजनाको म्युचुअल अन्डरस्ट्यान्डिङ भयो भने त धेरैवटा कुरा पोजिटिभनेस आउने सकिन्छ भन्ने कुरा।
मुद्दामा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ हुनुपर्छ।
राइट।
मुद्दामा हामी always ready to have understanding with anyone. एक टाइम सुभाष घिसिङज्यूले भन्नुभएको थियो नि, गोर्खाल्यान्डको लागि त म रावणसँग पनि हात मिलाउ, यमराजसँग पनि हात मिलाउँछु भन्नुभएको थियो नि। हामी पनि हाम्रो जाति हित अस्मिता र माटोको सुरक्षाको लागि त हामी यमराजसँग हात मिलाउनु तयारी छौँ नि त जीएनएफ। तर यो अहिले ध्रुवीकरणको राजनीति चल्दैछ, पोलराइज गर्नु खोज्दैछ यहाँनिर कतिजना कुतत्वहरूले, धारा 7 को मान्छेहरूले।
बुझ्नु भएन? अहिले डाक्टर महेन्द्र पी लामालाई र एजेन्ट भन्दैछ, त्यो एउटा त्यो ध्रुवीकरण गर्नु खोज्दैछ।
त्यो प्रश्नमा आउँला हामी अहिले।
ध्रुवीकरण गरेर पोलराइज गरेर यहाँ ट्राइबल भर्सेस नन ट्राइबल बनाउनु खोज्दैछ। छैटौं अनुसूचीको मुद्दा र जनजातिको मुद्दा अलग अलग चिज हो।
अन्त सिक्स सेड्युल अगर यदि फिटनेस र यो सिक्स सेड्युल सक्सेसफुल भयो भने तपाईँहरूले नै दार्जिलिङलाई चाहिँ चलाउने जस्तो, अन्त जेनरल चाहिँ अब अल्ल परेर बसेको जस्तो
हामीले कहिले पनि भनेको छैनौँ, हाम्रो त्यस्तो मनसा छैन, हाम्रो त्यस्तो मनसा छैन। दार्जिलिङ पहाडमा छैटौं अनुसूची एउटा जातिगत मुद्दा हो, गोर्खाल्यान्ड एउटा जातिगत मुद्दा हो। राजनीतिमा एक्सेप्टेड नन एक्सेप्टेड त्यो पब्लिक डोमेनमा हो, पब्लिकको कुरा हो। ब्यालेटमा को आउँछ को आउँदैन त्यो जनताले छान्नुपर्छ। तर राम्रो चिज हामी पहाडमा ल्याउने पक्षमा छौँ। यसै कारण अल पोलिटिकल पार्टिजलाई बोलाएको हो कि अहिलेको समयमा, अहिलेको घडीमा चाहिँ सबैभन्दा फिटेस्ट मिल्ने, दिल्लीले पनि दिनु सक्ने, कलकत्तालाई पनि आपत्ति नहुने, किनभने कलकत्ताको एसेम्ब्ली त रेजोल्युसन भइ गरिसकेको छ, दुई दुई खेप रेजोल्युसन गर्नु त चाहिएन। दिल्लीको क्याबिनेट कमिटीको मेमो छ, स्ट्यान्डिङ कमिटीको रिपोर्ट छ।
हुनसक्छ होला अरू पार्टी हजुर
अल पार्टीमा पनि अब अस्तिको मिटिङमा अल पार्टी आयो भन्दैमा अल पार्टीको त्यसमा उयो छ भन्ने त होइन नि त, समर्थन छ भन्ने त्यो त कहीँ लेखापढा छैन नि त।
समर्थन छ भन्ने
उहाँले पनि आत्ममनन गर्छ, इन्ट्रोस्पेक्सन गर्छ, चिन्तन मनन गर्छ। पार्लियामेन्टेरियन आरबी राई जस्तो छ, अमर लामा, हर्कबहादुर र अनमोल प्रसादको जस्तो पार्टीहरू छ, उनीहरूले आफ्नो आत्मा मनन गर्छ। गोर्खा लिगबाट आएको थियो, गोर्खा लिगको लक्ष्मण प्रधानजीहरू हुनुहुन्छ, अन्य दल थियो, सुमन पाठकजी हुनुहुन्थ्यो, अन्य दलका पार्टी प्रतिनिधिहरू थियो।
यो विषयमा
उनीहरूले सोध्छ नि के चाहिँ हो, के चाहिँ हामी फतेह गर्नु सक्छौँ। र अब दार्जिलिङ पहाडमा टाइम पासको पोलिटिक्स चाहिँ गर्नु हुँदैन, सेन्टिमेन्टल पोलिटिक्स गर्नु हुँदैन। जुन कुरो हुँदैन हुँदैन भन्नुपर्छ, जुन कुरो हुन्छ त्यसलाई त फतेह गरिहाल्नु पर्यो नि त।
अन्त यो विषयमा GJM 1 का नेताहरूसँग तपाईँहरूको इन्टरेक्सन भएको जस्तो यो विषयमा केही जानकारी छ तपाईँलाई?
त्यस्तो हाम्रो जीजेएमको कुनै नेतासँग इन्टरेक्सन छैन, किनभने उहाँहरू कहाँ छ कसो छ कसैलाई पनि थाहा छैन। अब वाट्सएपतिर कोही कोही बेला फेसबुकतिर आइरहन्छ, तपाईँले नै इन्टरभ्यू लिनुभएको। अब तपाईँको एक्सेस छ भने हाम्रो कुरा पुऱ्याइदिनुहोस् कि छैटौँ अनुसूची र जात गोष्ठीको बिल, जात गोष्ठीको चाहिँ अलग अलग मुद्दाहरू हो।
सिक्स सेड्युल
छैटौँ अनुसूचीको मुद्दा चाहिँ जमिनको सुरक्षा हो, भूभागको सुरक्षा हो। जात गोष्ठीको चाहिँ एउटा पर्टिकुलर एउटा जातिको सहुलियतको कुरा मात्र हो, सुविधाको कुरा मात्र हो, फेसिलिटीको कुरा मात्र हो। तर जमिन ठुलो कि एउटा व्यक्तिको फेसिलिटी ठुलो, त्यो तपाईँले सोच्नुहोस् न। हामी त कतै यहाँ त लोभ हो, म तामाङ भएर मलाई कुनै कुनै एउटा पग्ला कविले, यो भुइँफुट्टा कविहरूलाई, यो कहाँको हो के हो म नाम लिनु चाहदिनँ, पा हो कि भ्यागुता हो, यो धारा सातको मान्छे हो, यसले मलाई के भन्दै थियो अरे अस्ति, यसले भन्दै थियो अरे कि 2003 को कि 2002 को तामाङ उयो के अरे जनजाति गोष्ठीबाट जन्मेको नेता मोहन घिसिङ र निरज जिम्बा हुन्। हामी त्यस्तो कहिले पनि होइन हो। म तामाङ हो, म ट्राइबल हो, तर यसको सहुलियत फेसिलिटी मैले त रेलिङ्क्विस गरेको। इभन म स्टुडेन्ट हुँदाखेरि मैले स्टाइफन पाउँथेँ, मैले त्यो स्टाइफन पनि लिएको छुइनँ। त्यो त्यहाँ युनिभर्सिटीमा आरटिआई गर्नु सक्नुहुन्छ। धेरैवटा एक्जामिनेसनमा मैले एसटी होइन जेनरल भएर भर्थेँ। जब यहाँ छ अहिले आरटिआई गर्नुहोस्। जब म डब्लुबिजिएस बसेँ त्यति बेला म त जेनरल कोटामा कम्पिट गरेको
त्यो सब ठिकै छ निरजजी। जुन चाहिँ 16 तारिकको सेमिनार थियो त्यसमा तपाईँलाई देखिएन, यसको के रिजन थियो?
होइन। मेरो कतिवटा कामहरू थियो र त्यो 16मा म गइनँ, किन मेरो कतिवटा आफ्नो इम्पोर्टेन्ट लिगल अब्लिगेसनहरू थियो, मेरो क्लाइन्टको डेट्सहरू थियो कोर्टमा। तर अब 16मा जाने जरुरत मलाई थिएन, किन म छैटौँ अनुसूची बुझिसकेको मान्छे हो। मैले छैटौँ अनुसूची स्वयं सुभाष घिसिङले बुझाइ, नबुझ्नेहरूलाई पो त बोलाएको त, जो बुझेको छैन। स्वयं कृष्ण भगवानको बाट तपाईँले गीता सुन्नुभयो, उपदेश सुन्नु भएपछि त अरूकोबाट सुन्नु परेन, गौर गोपाल स्वामीकोबाट सुन्नु परेन, विवेकानन्दकोबाट सुन्नु परेन, बुद्ध भगवान्कोबाटै तपाईँले उहाँको वचन सुन्नु भएपछि त दलाई लामाकोबाट सुन्नु परेन, अरू कुनै टुल्कुहरूबाट सुन्नु परेन, जिजसबाट स्वयं तपाईँले उद्घोष सुन्नु भएको छ भने त अरूकोबाट सुन्नु, फादरकोबाट, बिसपकोबाट होइन, आर्च बिसपकोबाट सुनिरहनु परेन नि त। र मलाई त सिक्स सेड्युलमाथि एडुकेट गराउने कसैलाई दरकारै छैन नि त। I know what Sixth Schedule is, मलाई थाहा छ सिक्स सेड्युल कसरी व्यवहार। हामी त आफ्नो घर बार जलाएर खरानी बनाएर आफ्नो प्रोफेसन करियर तुराएर, म मात्र होइन, म सँगसँगै हजारौँ जेएनएलएफको कार्यकर्ताहरूले आफ्नो घर बार सबै त्यागेर आपाको साथ दिएको हो यो छैटौं अनुसूची डिफेन्ड गर्नुको लागि। र उनीहरूले हामीलाई बताएर सम्झाएर त होइन, उल्टा हामी बताइदिन्छौँ। र मेरो त्यहाँनिर उपस्थिति अनिवार्य थिएन र यसै कारण म थिइनँ।
निरजजी, धेरैवटा सोसियल मिडियामा, पोर्टल्सहरूमा है यहाँनिर अहिले देख्नुमा आइरहेको छ कि डाक्टर लामाजी एउटा रिसर्च एनालिसिस विङको एजेन्ट भनेर सुनिँदैछ है, रको।
ए र
यसमा तपाईँको प्रतिक्रिया के छ?
हेर्नुहोस्, अब रको एजेन्ट हुनु त एउटा गर्वको कुरा हो, भाग्यको कुरो हो होइन। र इन्डियन इन्टेलिजेन्स,
भनेपछि त्यो सेमिनारमा रको एजेन्टहरू कतिजना थिए जस्तो?
अब त्यो मलाई म त स्वयं त्यहाँ उपस्थित थिइनँ, कसले भनेको यो? तपाईँ नाम बताउनुहोस् त, तपाईँको पेजमा पनि छ, कसले भनेको?
हजुर, सिक्किमका याङजी पिनासाजीले लेख्नु भएको रहेछ एउटा, उहाँ एकजना एडभोकेट पनि हुनुहुन्छ है।
को याङजी पिनासा चाहिँ को? एडभोकेट, फर्स्ट टाइम सुनेको यस्तो नामहरू, त्यो क्रेडिबिलिटी छैन।
यो विषयमा
यो याङजी पिनासाले भन्यो भन्दैमा को हो त्यो? आजै नाम सुन्दैछु, त्यो क्रेडिट अरू कसले भनेको छ? अरू कसैले भनेको छ? अरू त कसैले भनेको छैन। त्यो याङजी पिनासा भन्ने को हो? न पा हो न भाले मुङ्ग्रो हो होइन, के हो त्यो? को के छ क्रेडिबिलिटी?
त्यही त उहाँले
डाक्टर लामा एउटा रको एजेन्ट हो भने के हो? यो याङजी पिनासा कि फिनासा भन्नेहरू चाहिँ यो एमएमएस को एजेन्ट हुनसक्छ होइन, यो एनआइडी को एजेन्ट हुनसक्छ, यो आइएसआई को एजेन्ट हुनसक्छ। यिनीहरूलाई सोध्नुहोस् त, रको एजेन्ट हुनु त राम्रो, देशको एउटा रको एजेन्ट हुनु, एउटा राष्ट्रियतामा विश्वास गर्ने मान्छे, राष्ट्रभक्त मान्छेलाई नै त रले आफ्नो जिम्मा दिन्छ कि रले यो देश बिगार्छ?
राष्ट्रिय सुरक्षा,
रले त बिगार्दैन नि त। यहाँ रको एजेन्ट हो, यो देश कसको? भारतको। भारतको एउटा एक्सटर्नल एजेन्सी र त रमा हुनु त भाग्य हो म ठान्छु। र यो यस्तो नाथेको को हो के हो यस्तोको क्वेसन नगरेर तपाईँको पोस्टको, तपाईँको पेजको क्रेडिबिलिटी पनि नहराउनुहोस् र यहाँ हामीसँग टाइम पास पनि नगर्नुहोस्।
यो विषयमा तपाईँको के भन्नु? होइन, कुरा त सोधिन्छ नि निरजजी, अब
सोधिन्छ तर this is all foolish question नि। त्यो कुनी कसले कसलाई के भन्यो, मैले भोलि नरेन्द्र मोदीलाई के भन्यो भने त्यो इन्डिया टिभीमा आउँछ, त्यो सिएनएनमा आउँछ, म को हो नाथे है? एउटा हुन्छ नि औदा, एउटा औदा हुन्छ, एउटा उयो हुन्छ, त्यो स्तरको मान्छेले उसलाई भन्यो भने चाहिँ मुनिस तामाङ,
उहाँले पनि केही न केही त बुझेको होला नि त, त्यसले गर्दा त उहाँले।
उहाँले के को नामै त थाहा छैन, को हो के हो त्यो? अब मैले त चिनेको छुइनँ भने को हो त्यो? के एडभोकेट कि के भयो? को कहाँको एडभोकेट हो, कस्तो एडभोकेट हो, के गरेको छ, के को एडभोकेट हो त्यो? त्यो फेसबुक बर्ड होला, ट्विटरमा ट्विट गर्ने एउटा बर्ड होला, त्यस्तोहरूलाई त त्यो त किन भाउ दिने, किन why are you wasting our time? अरू क्वेसनमा जानुहोस्।
निरजजी, जुन चाहिँ सेमिनार 16मा भएको थियो, अरू राइभल पार्टिजहरूले उहाँहरूको सोच यो विषयमा के कस्तो छ होला जस्तो तपाईँलाई लाग्छ?
हेर्नुहोस्, अब त मोटामोटी पहाडमा एउटा कन्सेन्सस बनिसकेको छ, सबै पोलिटिकल पार्टिजहरूलाई थाहा छ, किनभने सबै पोलिटिकल पार्टिज 2017 को आन्दोलनमा सहभागी थिए, सबै पोलिटिकल पार्टिज दिल्ली गए, सबै पोलिटिकल पार्टिजले होम मिनिस्टरको मनसा र मन्तव्य, मनसा पनि बुझे, मन्तव्य पनि सुने कि अहिले अब उनीहरूले फेडरल पोलिटीको दुहाई दिएर स्टेट गभर्मेन्टमा जानु भनेर दिल्लीले अब के गर्यो, कसो गर्यो, दिल्लीको हेल्पलेसनेस र होपलेसनेस देखिसकेपछि अब यहाँ चाहिँ अल्टरनेटिभ टु गोर्खाल्यान्ड एउटा स्टप ग्याप एरेन्जमेन्टमा एउटा कन्स्टिट्युसनल सल्युसन चाहिँ कि, किनभने Mamata Banerjee has also open the doors for a constitutional setup है, temporary constitutional setup until we realize our final destination, until we go to our final goal. अन्त यसमा त आउनु पर्यो नि त। अन्य राजनीतिक दलहरूको हाम्रो जस्तो हाम्रो छैटौं अनुसूची छ एउटा प्रपोजल पोलिटिकल सल्युसनको लागि, सीपीआरएमको पोलिटिकल सल्युसनको लागि के छ? गोर्खाल्यान्ड भनेर त हुँदैन, त्यो त टाइम वेस्ट हो, टाइम वेस्ट हुन्छ अहिले होइन। गोर्खाल्यान्ड भनेको भनेको आन्दोलन गरेको गरेको अरू अलिबाबा 40 चोरले चाहिँ लुटेको लुटेको गर्नु पाएन नि त होइन।
जनता मरेको मरेको
अलिबाबा 40 चोरले लुटेको लुटेको गर्नु त दिनु भएन, त्यो पनि त स्टप गर्नु पर्यो। अलिबाबा 40 चोरहरूलाई पनि स्टप गर्नु परिराखेको छ, अलिबाबालाई त होइन, 40 चोरलाई स्टप गर्नु परिराखेको छ। अन्त त्यो गर्नुको लागि चाहिँ सीपीआरएमले आफ्नो प्रपोजल दियोस्, जनआन्दोलन पार्टीले आफ्नो प्रपोजल दियोस्, एमपी भनेको होइन, प्रपोजल भन्दैछु, पोलिटिकल प्रपोजल, एमपी त जसले पनि दिनु सक्छ।
सीपीआरएमले भने, जनआन्दोलन पार्टीले, गोर्खा लिगले दिनु पर्यो र अन्य राजनीतिक, अब राजनीतिक दल पनि दल जस नामको लागि दल खालि होइन, पार्टी अफिस र एउटा झन्डा भएको दल होइन, जसकोमा जनता छ, जसले पहाडको लागि कुछ गरेको छ, भलो चिताउँछ र गर्नु सक्छ, जसकोमा जन छ, जन समर्थन भएको दलहरूले यो गर्यो भने त हामी पनि सुनिदिउँला नि त। अन्त छलफल गरौँ, एक अर्कामा हाम्रो बहस हुन्छ, एक अर्कामा छलफल हुन्छ होइन, समालोचना हुन्छ, आलोचना हुन्छ र सबभन्दा राम्रो के छ त्यो प्रपोजल दिउँ न त, दिल्लीलाई दिउँ, कलकत्तालाई दिउँ। तर अरूकोमा त छैन, अहिले हाम्रोमा छ। हाम्रो भनेको जीएनएलएफ को ब्रान्डेड मुद्दामा एउटा मुद्दा छैटौं अनुसूची हो। तर राम्रो चिजलाई अरूले इन्डोर्स गर्नु त नराम्रो होइन, अपराध होइन। किनभने छैटौं अनुसूची त आरबी राईजीले त स्वागत गरेको छ नि त। कृष्ण सिंह रामु दामु जो बादमा गोर्खा जनमुक्ति सेड्युल कास्टको एउटा स्टलवर्ड लिडर, जो बादमा भाइस प्रेसिडेन्ट भयो गोर्खा जनमुक्ति मोर्चाको इनिसियल स्टेजमा, उहाँले पनि, उहाँको चिठी छ, उहाँले त समर्थन गरेको। इभन आक्सुबाट रोशन गिरीज्यूले पनि छैटौं अनुसूची समर्थन गरेको हो नि त, सबले समर्थन गरेको। भारती तामाङ गोर्खा लिगकोले पनि भन्नुभयो जिटिए भन्दा त अब छैटौं अनुसूची एकदमै राम्रो। र मुनिस तामाङजीले यो सेमिनारमा भनेको एउटा चिज कि जिटिए ग्रहण गर्नेहरूले छैटौं अनुसूचीको विरोध गर्ने चाहिँ नैतिक अधिकार उनीहरूले गुमाएको छ भन्ने कुरा चाहिँ एकदमै छैटौं अनुसूची भर्सेस गोर्खाल्यान्ड त होइन नि त। छैटौं अनुसूची भर्सेस गोर्खाल्यान्ड भन्दा हामी हात उठाउँछौँ त, हामी पनि जनआन्दोलनमा होमिएको हो।
Six schedule for Gorkhaland भन्ने।
Six schedule for Gorkhaland, not six schedule versus Gorkhaland.
Anyway, अन्तिम प्रश्नतिर आउँ निरजजी। 2019 को एमपी इलेक्सनमा तपाईँहरूको क्यान्डिडेट महेन्द्र पी लामा छ जस्तो तपाईँलाई के लाग्छ?
त्यो तपाईँको एसेसमेन्ट हो। यो कुनै हामीले एमपीलाई, मैले भनिहालेँ, गोर्खा जीएनएलएफ पार्टीले गरेको सेमिनार पनि होइन, जीएनएलएफ पार्टीले बोलाएको डाक्टर लामालाई होइन, मुनिस तामाङलाई होइन, अन्य कसैलाई बोलाएको पनि होइन। जीएनएलएफ पार्टीले 2019 को लागि क्यान्डिडेट दिन्छ दिँदैन, समर्थन गर्छ गर्दैन, के गर्छ त्यो उचित समयमा एउटा जीएनएलएफ को सेन्ट्रल कमिटीले, जीएनएलएफ को अध्यक्षले एउटा निर्णय लिनेछ। त्यसको लागि तपाईँको कौतूहल बनिरहोस्, जिज्ञासा बनिरहोस्, तपाईँको एसेसमेन्टहरू आइरहोस्। तर अहिले डाक्टर महेन्द्र पी लामा हाम्रो क्यान्डिडेट कसले भन्यो होइन, कसले? हामीले त भनेको छैनौँ। एउटा छैटौं अनुसूचीको समर्थन गर्ने बित्तिकै क्यान्डिडेट हुन्छ भनेपछि त भोलि त यहाँ त लाइन लाग्छ छैटौं अनुसूची समर्थन गर्नुको। छैटौं अनुसूची तपाईँको आत्माले, तपाईँको हृदयले समर्थन गरेको हुनुपर्छ। घर जल्दा पनि छैटौं अनुसूची, वनवास पाउँदा पनि छैटौं अनुसूची, आपा हुन्दा पनि छैटौं अनुसूची, नहुन्दा पनि छैटौं अनुसूची, हामी जस्तो हुनुपर्छ। किनभने जब आप्पालाई अन्तिम समयमा जब हामीले त्यो तल मन्जुको त्यो पार्कमा, जब मन्जुश्री पार्कमा आप्पाको दाह संस्कार गर्दा त्यहाँनिर एउटा आवाज गुन्जे, तिम्रो सपना हामी निम्ने मर्ने दिने छैनौँ, आप्पाको छैटौं अनुसूची हामी पुरा गर्नेछौँ भनेर जो हामीले नारा दिएको छ त्यो त अहिले पनि गुन्जमान छ। र यसै कारण छैटौं अनुसूची कुनै पोलिटिकल एमपीको चुनावको हामीले त्यो रोटी सेक्ने यो सेमिनार यस्तो केही पनि छैन।
अन्तमा के छ निरजजी भन्नुपर्ने?
अब सोध्नुपर्ने तपाईँको जे छ म भन्नुपर्ने त मेरो कहिले पनि तुरिँदैन, मैले पहिला पनि भनेको हो। तपाईँको अन्तमा के सोध्नुपर्ने छ भने त्यसको म जवाब दिनु पर्छ।
निरजजी, यो एमपी इलेक्सनको लागि तपाईँहरूको केही रणनीतिहरूको विषयमा अलिकति जनताले बुझे त राम्रो हुन्थ्यो। आउने इलेक्सनमा चाहिँ अब के नि कस्तो पाराले तपाईँहरूले अब सिस्टमेटिकली?
छैटौं अनुसूची, छैटौं अनुसूची, छैटौं अनुसूची।